लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 को सुटिङ सकिसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गरेको हो भने यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा हामीले आजभन्दा 200 वर्ष पुरानो प्रेम कथा हेर्न पाउने भएका छौँ। प्रेम गीत 3मा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले राजाको रूपमा शिव श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेम गीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गतेबाट देशभर रिलिज हुने भएको छ भने यो फिल्मको बजेट रहेको छ 3 करोडको हाराहारीमा। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को बजेट एकदमै धेरै हाई देखिरहेको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 यही चैत्र 28 गतेबाट देशभर रिलिज हुँदैछ भने यो फिल्मको अब गीत सङ्गीत र ट्रेलर पनि चाँडै नै सार्वजनिक हुनुभएको छ। पछिल्लो समय यो फिल्मको थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ भने थुप्रै तस्बिरहरू पनि सार्वजनिक भइसकेको छ। त्यसै गरी यो फिल्मको टिजर पनि सार्वजनिक भइसकेको छ। पछिल्लो समय सार्वजनिक भएको टिजर र तस्बिरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्ने देखिरहेको छ। यसै फिल्मबाट नवनायिका क्रिस्टिना गुरुङ र नवनायक मनिष राउतले डेब्यू गरेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुँदैछ। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।